Happy birthday to you.
मलाई लाग्छ मेलोडी कहिले पनि मर्दैन।
ममा त्यो हुन्छ नि, त्यो प्रियँका चोपडावाला त्यो फेसनवाला मुभीको त्यो भाइब्स आइहाल्यो।
त्यही भएर मेरो उद्देश्य नै पहिला कुनै पनि केटी पट्याउनुभन्दा उसले आमालाई हजुरआमालाई पट्याउने भन्ने।
सबको लभ परेको थियो, मेरो चाहिँ लभै पर्दैन थियो कि मदेखि सब केटा डराउने।
उहाँसँग काम गर्दा चाहिँ कुर्सी नै राख्नुपर्ने स्थिति भयो। अब हाइट नबढाउनु होला। अब
यस्तै कामी कामी भाषण दिन्थेँ, तर एउटा केटीको इमोसन चाहिँ हुन्छ नि, प्रकाशजी भयो, आमाले देखाइदिएपछि मलाई एकदम धेरै त्यो हुन्छ नि।
मोनिकाजीको दोस्रो भिडियो।
होला त्यो मसँग।
नमस्ते सम्पूर्ण हाम्रो मिडिया बाटो पार्नुहुने सबै महानुभावहरूलाई। र अघि हाम्रो दीपक भाइले पनि भन्नुभयो, यो एउटा कोभिडको सेकेन्ड फेजको एउटा भनौँ न अप्ठ्यारो स्थितिपछि मलाई लाग्छ यस्तो खालको सार्वजनिक कार्यक्रममा म त पहिलोचोटि नै आएको छु। बिचमा म युएसको म्युजिकल टुरमा थिएँ र अहिले एउटा भनौँ न फेरि यहाँहरूको यो उपस्थितिको लागि म यहाँहरू सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र एउटा फेरि हामी ब्याक टु नर्मल जस्तो एउटा सिचुएसन पनि महसुस भएको छ। आफू अब तर कोभिड त अगाडि बढी नै रहेछ आफ्नो हिसाबले, सो अलिकति आफूलाई सेफ राखेर होइन, सेफ्टी अप्नाउँदै अब काम गर्नुको विकल्प पनि छैन हाम्रो देशमा, के गर्ने यस्तै नै छ। सो अनि अब आज यो गीतको भिडियो रिलिजमा हामी छौँ र मिठो गीत बनेको छ। मेलोडी यो चाहिँ एउटा भनौँ न रोमान्टिक सेन्टिमेन्टल गीत भन्न म मन पराउँछु। सो दीपक भाइलाई मैले पनि आग्रह गरेँ, यो फ्रेमिङबाट हामी मिलाउला, तर यहाँ टिम अलिक अधुरो भयो, स्टेजमा आइदिनु एकछिन प्लिज। अनि निशा शर्मा अर्यालजीको शब्द र एकदमै हाम्रो होनहार सङ्गीतकार दीपक शर्मा, जसको धेरै गीतहरू मैले गाएको छु, पछिल्लो क्रममा माया जगाउने एउटा छुट्टै स्थान दिएको छ। र यो गीत दीपक भाइलाई पनि एकदमै मन परेको मैले महसुस गरेँ। यो गीतको बारेमा म आफैले पनि यो गीत एकदमै राम्रो गीत छ, यसलाई अलिक राम्रोसँग गरौँ भन्ने हिसाबले मलाई कस्तो लाग्छ भने गीत सबैले मेहनत गरेर नै बनाउँछ, गीत आफैमा नराम्रो हुँदैन, तर त्यो गीतको भाग्य के हो त्यसमा निर्भर हुन्छ जस्तो लाग्छ। र यो गीतको भाग्य चाहिँ एउटा यसले राम्रो सबै आर्टिस्टहरूको साथ पाउनु, एकदमै हाम्रो विक्रम सरजी जो एउटा राम्रो भनौँ न डाइरेक्टर कोरियोग्राफर हुनुहुन्छ, उहाँले एउटा नयाँ शैलीमा अघि भन्नुभयो होइन, चलचित्रको अभावलाई पनि यो भिडियोमा केही त्यसको अभावलाई पनि पूर्ति हुने गरी यो भिडियोको निर्माण भएको छ। र अत्यन्तै मेलोडियस सङ बेनिसा पौडेल बहिनी र मैले गाएको, र हाम्रो दीपक शर्माजीको सङ्गीत र हाम्रो प्रकाश सपुत जो अहिले एकदमै भनौँ न गायकीको हिसाबले र अभिनयको हिसाबले एज अ क्रिएटरको हिसाबले एकदमै एउटा मल्टी डाइनामिक ट्यालेन्टको हिसाबले अगाडि आइरहनु भएको प्रतिभा हो। र योभन्दा अगाडि एउटा गीत हामीले भाइ टिकावाला गीत पनि गरेको थियौँ, त्यो पनि निकै नै रुचाइएको थियो 2-3 वर्ष अगाडिको तिहारमा होइन। र त्यसपछि हाम्रो मोनिकाजी, उहाँहरू दुवैको अब अत्यन्तै राम्रो यसमा काम मलाई लाग्यो। सबै टिमलाई म एकदमै बधाई दिन चाहन्छु। र यो गीत एउटा अब हिजो आज अलिकति भनौँ न अलिक फास्ट नम्बरहरू केही चाहिँ सतर्क छ, तर अहिले कोभिडले अलिकति केही शान्त चाहिँ गरेको छ, किनभने अहिले हिजो आज नाच्न मिल्दैन, धेरै भिडभाड गर्न मिल्दैन। सो सुन्ने पनि एउटा माहौल अहिले घरमा बसेर अब काम नभएको मान्छेहरूले त निस्किन पनि नपर्ने पनि एउटा भनौँ न सरकारबाट त्यस्तो खालको ऊ पनि छ। सो घरमा बसेर अलिकति आनन्दले सुन्ने, भिडियो हेर्ने खालको यो गीत बनेको छ र मलाई लाग्छ मेलोडी कहिले पनि मर्दैन, खालि एउटा फेजमा कहिलेकाहीँ केही चिजहरू को चेन्जेसहरू आउँछ, तर मेलोडी सदैव हामीले गाएका पुराना गीतहरू अहिले पनि त्यतिकै सदाबहार हुनुको पछाडि मेलोडी केही कुरा हो, त्यो राम्रो गीतकै कुरा हो र एउटा राम्रो गीत बनेको छ। र अब बाँकी यहाँहरू मिडियाहरूले त्यसलाई प्रमोट गरिदिने र भनौँ न हाम्रो सुन्ने हेर्ने श्रोता दर्शकहरूकोमा पुर्याइदिने यहाँहरूको जिम्मेवारी पनि हो। र म फेरि एकचोटि हाम्रो सम्पूर्ण टिमलाई बधाई भन्छु र यो गीतको लागि एउटा राम्रो हुन सकोस् भन्ने शुभकामना सबैलाई दिन्छु। Thank you very much. अब मोनिकाजीलाई चाहिँ मैले भन्दिनँ, अब मोनिकाजीले केही आफ्नो सुटिङको बेलाको विचारहरू होइन राख्नुहुन्छ। निकै दुःख झेल्नुभयो, हाम्रो कालुजी उता जानुभयो। पहिला पहिला भनिन्थ्यो कि लाइक फिल्म हेरेपछि भिलेनलाई चाहिँ बाहिर भेट्यो भने पिट्नलाई कुरिरहेको हुन्थ्यो मान्छेहरू, त्यो पहिला पहिला हुन्छ नि थाहा नपाउँदा। अहिले त भिलेन पनि यति राम्रो हुन्छ, हँसिलो मान्छे। केही भन्नुहुन्छ प्लिज?
सर्वप्रथम त यहाँ उपस्थित हुनुभएको सम्पूर्ण टिमदेखि सम्पूर्ण मिडियाकर्मीहरूलाई म मोनिका बुढाथोकीको तर्फबाट न्यानो अभिवादन। यो भिडियोमा चाहिँ मेरो एकदम धेरै इमोसन लुकेको छ कि लाइक आज मेरो अब स्पेसल डे नै भयो। मलाई दादाले हिजो फोन गरेर थाहा पनि थिएन, पोस्टरहरू पनि हेर्न पाएको थिइनँ किनभने मेरो टियुको इक्जाम चलिरहेको थियो। अनि दादाले तिम्रो बर्थडेकै दिन म यो रिलिज गर्ने भन्छ नि, I was like सक के, अब केही प्रिपेयर्डै छैन, कसरी भन्ने होला। अलिअलि नर्भस पनि छु, हजुरहरूले देख्दा थाहा, अलिअलि नर्भस पनि छु अनि डर पनि लागिरहेछ। तर यो चाहिँ डर भन्दा पनि खुसीको वाला डर हो। अनि प्रकाशजीसँग काम गर्न पाउँदा चाहिँ अस्ति मैले सानैदेखिको फ्यान भने, अनि कतिजनाले मलाई कसरी सानैदेखि भनेर अलिकति हाँस्नु पनि भयो कि सानैदेखिको भन्दाखेरि मेरो हजुरआमा चाहिँ प्रकाशजीको एकदम त्यो जे पनि मन पराउने, अनि म फेरि नेपाली गीत हेर्दै नहेर्ने मान्छे के, I always impressed on Bollywood, त्यस्तो बलिउडलाई मात्र हेरेर बस्ने मान्छे। अनि प्रकाशजी भयो, आमाले देखाइदिएपछि मलाई एकदम धेरै त्यो हुन्छ नि ल, I was like हेर्ने बित्तिकै त्यो हुन्छ नि एउटा त्यो this man is everything जस्तो लाग्यो कि। यस्तो इफोर्ट त मैले लाइक त्यो देखेकै छैन कि कतिपय कुराहरूमा। अब म नयाँ भएँ अनि प्रकाशजीले चाहिँ कस्तो मजाले ह्यान्डल गर्नुभयो क्या। यो मेरो दोस्रो हो। फर्स्टमा चाहिँ मैले कुनै वातावरण पाएको थिइनँ, लाइक हेल्पहरूदेखि केही पनि थाहा नै थिएन। अनि टिम वर्कमा पनि एकदम धेरै गाह्रो भएको थियो मलाई फर्स्टमा काम गर्न। तर कसैलाई नराम्रो भन्नु हुँदैन, तर but I would like to say this, Vikram दादा चाहिँ हुन्छ नि मलाई यस्तो आफ्नै दाइ जसरी ट्रिट गरिरहनु भएको छ सबै कुरामा कि। अब इक्जाम पनि चलिरहेछ अनि सबै कुरा भइरहेछ, मैले दादा म गर्न सक्छु र म त्यसै डराउँछु अनि फेरि के के भन्देला, यस्तो यस्तो बिग्रेला भनेर भने दादाले हिजो पनि एकछिन 5-10 मिनट त मोटिभेसनै गर्छ्यो कि। अनि फर्स्टमा चाहिँ मेरो फर्स्ट म्युजिक भिडियो पनि दादासँग नै काम गर्ने कुरा भएको थियो। लास्ट आवरमा चाहिँ हाम्रो चेन्ज भयो टिम, अनि त्यही भएर दादासँग काम गर्न चाहिँ एकदम रुचि थियो क्या मेरो। त्यो ठमेल बजारको गीतले भयो, त्यो माया गरौलाको गीतले भयो, त्यही एट्र्याक्सन भएको थियो कि होइन। ममा त्यो हुन्छ नि त्यो जब त्यो प्रियङ्का चोपडावाला त्यो फेसनवाला मुभीको त्यो भाइब्स आइहाल्यो कि why not me, why not, म गर्न सक्दिनँ र भन्ने भाइब्स आयो। अनि दादाले पनि ल आऊ न त एकचोटि गीत सुन भन्नुभयो। अनि गीत कसको हो भनेर सोधेँ, रामकृष्ण ढकालको भन्छ कि। अनि सानोमा चाहिँ म हुन्छ नि 8 क्लास 9 क्लासतिर पढ्दाखेरि खालि माया गरौला भन्ने गीत हातमा लेखेर बस्ने कि, सायद सबको लभ परेको थियो।
माया गर्ने, माया गर्ने।
हजुर सायद सबको लभ परेको थियो, मेरो चाहिँ लभै पर्दैन थियो कि, मदेखि सब केटा डराउने। अब थाहा भएन हाइट भएर होला होइन, सबजनाको लभ पर्ने, मेरो लभ नपर्ने। अनि म चाहिँ जहिले त्यही गीत सुनेर नै त्यही गीत हातमा लेखिरहने कि, माया गर्नेको चोखो माया पनि यहीवाला मात्र हुन्थ्यो कि। अनि यो गीत सुन्ने बित्तिकै ममा कस्तो राम्रो भाइब्स आयो। अनि दादालाई भने, दादा म यो निर्मला रिलेटेड पनि कतिपय वर्कहरू गरिरहेको छु। अनि दादाले फर्स्टमा मलाई एट्र्याक्सन पार्स्या भने नै त्यो रेपवाला सिन हो कि म पछिल्लो समयमा चाहिँ यही निर्मला रिलेटेड कामहरू गरिरहेको छु, but no one is listening. मेरो भोइस कहीँ जाँदैन थियो। म माइतीघरको त्यो आन्दोलनमा जान्थेँ, कराउँथेँ, सिद्धियो। अनि घर आयो, मम्मी बाबाले भन्छन्थ्यो कि किन गएको भने रुन गएको भन्थेँ कि। अब के भन्नु त, मेरो भोइस कसैले सुन्नु हुँदैन थियो कि। उता पनि मैले यस्तै कामी कामी भाषण दिन्थेँ, तर एउटा केटीको इमोसन चाहिँ हुन्छ नि, एउटा केटीको इमोसन चाहिँ एकदम धेरै लुकेको छ कि। यो रेप सिनमा पनि होइन, यो सिद्धियो, सर्ट सिद्धियो होइन, मैले प्रकाशजीलाई भने अब म ह्यान्डल गर्न सक्दिनँ, because I think रेपको सिन सिद्धिने अगाडि नै त्यो खिचिरहेको बेला पनि I feel like I'm Nirmala Pant के। यत्रो उसको पासपोर्ट साइजको फोटो आयो कि, अनि त्यही काम गरिरहेको मलाई यस्तो भयो कि त्यसपछि सुटको लागि मैले एकदम धेरै लेट गरिदिएँ। 3 आवर्स त म रोएरै बसेँ, मलाई कसैले फकाउनै सकेन। म एकदम घमण्डी नै छु होइन, अलिकति मलाई चाहिँ फेरि सक्दै सक्नु हुँदैन। घरमा पनि रुन थालेपछि 2 दिन 3 दिनपछि मम्मी आफैले अब सिद्धियो, अब सकिन्छ भनेर खाना खुवाउन लग्सिन्छ कि। मलाई चाहिँ एउटा कुराहरूले टच भयो भने होइन, मलाई त्यो म कसैको कुरा पनि सुन्दिनँ, केही पनि त्यो हुँदै हुँदैन। अनि लाइक नयाँ केटीलाई प्रकाशले यस्तो मजाले सपोर्ट गरिदिनु भयो होइन। I want to say one thing, he is star for me. म आज यो चाहिँ भन्न चाहन्छु, he is already star for me. मेरो लागि चाहिँ उहाँ Prakash Saput is star for me. अनि यही नै हो। लास्टली यो भिडियोलाई म आफ्नो लाइफ टाइमसम्म नै चेरिस गर्छु। अलिअलि नर्भस भएको छु, त्यसको लागि सरी।
नमस्ते सबैजनालाई। एकदमै नर्भस जस्तो फिल पनि भइरहेको छ, धेरै पछि अलिकति यो मिडिया फेस गरेको पनि भएर होला र अलिकति भिडभाडमा धेरै पछि आएको भएर पनि होला, एउटा डर जस्तो फिल पनि भइरहेको छ। सबैजना सर्वप्रथम सुरक्षित रहन आग्रह पनि गर्न चाहन्छु। अघि हाम्रो विक्रम सरले भने जस्तै यो चलचित्रको अभावलाई अथवा मनोरञ्जनको अन्य क्रियाकलापको अभावलाई चाहिँ सङ्गीतले, म्युजिक भिडियोले अलिकति रिकभर गरेको छ। यो गीत यो खासमा रिलिजमा प्रेस मिट गर्दाखेरि के बोल्ने भन्ने कुरा चाहिँ मलाई एकदमै गाह्रो लाग्छ। मैले आफ्नो गीतहरू गर्दा चाहिँ खासै त्यति गर्दिनँ, किनभने मान्छेले काम नै, तपाईँहरूले आफ्टर अल हामी जति यहाँ बसेर जति कुरा गरे पनि तपाईँहरूले म्युजिक भिडियो नै हेर्ने हो, गीत नै सुन्ने हो, गीत नै बोल्नुपर्छ, सिर्जना नै बोल्नुपर्छ, काम नै बोल्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। तर कहिलेकाहीँ यसरी भेटघाट हुँदाखेरि चाहिँ नयाँ नयाँ कुराहरू सिक्ने अवसर हुन्छ र हामीलाई कसले कति एडमायर गर्छ, हामी एकअर्कालाई कति धेरै एडमायर गर्छौँ, रेस्पेक्ट गर्छौँ भन्ने कुरा चाहिँ यस्तो भेटघाटले महसुस हुने रहेछ। हाम्रो निशा अर्यालज्यू सायद बाहिर बस्नुहुन्छ क्यारे होइन, क्यानाडा बस्नुहुन्छ। उहाँसँग एक दुईपटक मेरो कुरा भएको थियो, उहाँले मलाई त्यो गीत पनि पठाउनु भएको थियो। अनि त्यो गीत हेरेपछि चाहिँ उहाँले नेपाली भावमै नेपालीको कथा व्यथा लेख्नु भएको थियो। अनि म जति पनि विदेशमा बस्ने नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँको त्यहाँ जस्तो खालको जीवनशैली बाँचे पनि, त्यहाँ जति धेरै सुख सुविधा भए पनि, त्यहाँ जस्तो खालको आफूले महसुस गरे पनि उहाँले आफ्नो हृदयभित्र चाहिँ ठुलो स्थानमा चाहिँ नेपाललाई राखेर हिँड्नुहुन्छ अनि नेपालीकै कथा व्यथा लेख्नुहुन्छ। धेरैजना विदेशमा बस्ने सर्जक हुनुहुन्छ जसले कहिले पनि आफ्नो, उहाँ क्यानाडा बस्नुहुन्छ, कहिले पनि उहाँले क्यानाडाको बारेमा लेख्नुहुन्न, नेपालीकै बारेमा लेख्नुहुन्छ, नेपाली भावनाकै बारेमा लेख्नुहुन्छ, नेपाली कथाकै बारेमा लेख्नुहुन्छ। यो कुरा चाहिँ मलाई असाध्यै राम्रो लाग्छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु निशा अर्यालज्यूलाई, यहाँले हाम्रो कथा लेख्नु भएकोमा, हाम्रो नेपालीपन जहाँ गएर पनि नेपालीपन नछोड्नु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दीपक शर्माज्यूसँग उहाँ हाम्रो भेगी हिसाबले हामी एकै ठाउँको पनि हौँ। कहिलेकाहीँ हाम्रो कुरा हुँदाखेरि, सङ्गीतका आयामहरूका कुरा हुँदाखेरि हामीले अलिकति लोक मेलोडीलाई समाउँदै गयौँ, उहाँले म्याग्दीबाट आएर त्यही लोक मेलोडीलाई अलिकति आधुनिकतातिर, अलिकति त्यसलाई मेलोडियस रूपमा परिमार्जन गर्दै आफूले भर्सटाइल बनाउनु भयो। एक खालको एउटा खुसी पनि लाग्छ, गौरव पनि लाग्छ। नेपाली चलचित्रको सङ्गीतमा होस्, नेपाली आधुनिक लोकगीत हरेक एउटा भर्सटाइल सङ्गीतकारको रूपमा मैले दीपक शर्माज्यूलाई चिनेको छु। यहाँले सङ्गीत गरेको यो दोस्रो काम गर्ने मौका मिल्यो। यहाँलाई धेरै धेरै शुभकामना। यसरी नै यहाँको सङ्गीतमा नयाँ नयाँ आयामहरू थपियोस्। यहाँलाई धेरै धेरै धन्यवाद पनि छ। रामकृष्ण दाई भनेको चाहिँ हामीलाई भर्खर भोइस आउँदाखेरिको हामीले ट्रेजेडी किङ मान्थ्यौँ रामकृष्ण दाईलाई चाहिँ। हाम्रो साथीहरूले कसैले ब्रेकअप भयो भने चाहिँ हामीले दाईको गीत बढाइदिन्थ्यौँ। त्यो खालको छाप छ खासमा। मलाई लाग्छ हामीलाई मात्र होइन, हाम्रो पुस्ताको त्यो युवाहरूले चाहिँ यदि कसैको ब्रेकअप भयो, मायामा चोट पऱ्यो भने चाहिँ त्यो बिम्ब नै हुन्थ्यो, ल अब रामकृष्ण ढकालको गीत सुन भन्ने नै हुन्थ्यो। सो त्यो खालको एउटा गहिरो त्यो गहिरो छाप चाहिँ रामकृष्ण दाईको छ। र थुप्रै गीतहरू म रेडियोमा हुँदाखेरि पनि दाईका गीतहरूका थुप्रै कार्यक्रमहरू बनाउँथेँ। असाध्यै धेरै निद्रा नलाग्दा पनि दाईका गीतहरू सुन्थेँ, निद्रा लागोस् भनेर पनि दाईका गीतहरू सुन्थेँ। सो त्यस्तो लेजेन्डसँग काम गर्न पाउँदा मलाई असाध्यै खुसी पनि लाग्यो। अघिल्लोचोटि पनि हामीले एउटा काम गरेका थियौँ, तर अलिकति त्यो मैले भने जस्तै त्यो एउटा बिछोडको एउटा रोमान्टिक लभ सङ गर्ने मेरो एकदमै रहर थियो दाईको आवाजमा। तर समयवश दुईवटै क्यारेक्टरहरू अजिब अजिबको क्यारेक्टरहरू मैले पाएको छु दाईको गीतमा। अघिल्लोचोटि एउटा गीतमा गाँजा खाने क्यारेक्टर थियो, यसमा अलिकति अलि अर्कै खालको क्यारेक्टर, एबनर्मल क्यारेक्टर मैले पाएको छु। र पनि दाईको आवाजसँग जोडिन पाउँदा खुसी लागेको छ। अनि धेरैजनाले मलाई तुलना पनि गर्नुहुन्छ, एउटा सिङ्गिङ क्षेत्रबाट आएर चलचित्रमा अभिनयमा ट्रायल गरिरहेको मान्छे भनेर दाइले पनि बिचमा आशीर्वाद लगायतको फिल्महरू गर्नुभयो, उदाहरण पनि दिनुहुन्छ धेरैजनाले। हामी धेरै नै इन्फ्लुएन्स छौँ, दाइहरूबाट प्रभावित छौँ, दाइलाई धेरै धेरै सम्मान छ। विक्रम सरसँग चाहिँ यो दोस्रो काम थियो। खासमा म चाहिँ लोकगीतबाट आएको हुनाले, गाउँबाट आएको हुनाले चाहिँ त्यो अझ त्यो कथाहरूलाई चाहिँ त्यही अझै रियलिस्टिक तरिकाले जोड्ने प्रयास गरिरहेको हुन्छु। विक्रम सर बलिउडबाट आउनुभएको हुनाले चाहिँ उहाँले त्यो एउटा बाहिरको प्रभाव र हाम्रो लोकल एउटा हाम्रो आफ्नै खालको एउटा माटोलाई चाहिँ मिक्सअप गरेर एउटा राम्रो हेर्न लायक कन्टेन्ट, मन छुने कन्टेन्टहरू उहाँले बनाइरहनु भएको छ। र मलाई सानैबाट फिल्म खेल्ने रहर थियो। त्यो फिल्ममा हुने गतिविधिहरूले चाहिँ उहाँसँग मैले दुईवटा भिडियो गरेँ। त्यो दुईवटै भिडियोमा एउटा नर्मली हाम्रो दिमागमा फिल्म भन्ने बित्तिकै जे छाप पर्छ, एउटा गीत होस्, फाइट होस्, लभ सिन होस्, ब्रेकअप होस्, त्यो खालको एउटा त्यसमा चाहिँ त्यो सबै खालको एउटा मिक्सअप चाहिँ उहाँको म्युजिक भिडियोमा हुन्छ। अघिल्लोचोटि मुस्ताङ गएर गरेको एउटा गीतमा पनि त्यो खालको सबै रोल थियो, यसमा पनि यो त्यो खालको सबै रोल पाएँ। अर्को कुरा चाहिँ एकदमै धेरै प्रोफेसनल उहाँको टिम, उहाँ र उहाँको टिम चाहिँ म्युजिक भिडियोमा पनि त्यो लेभलबाट काम गर्न सकिन्छ है, कथा घुसाउन सकिन्छ, काम गर्दा पनि प्रोफेसनल लेभलबाट गर्न सकिन्छ भन्ने कुराको उदाहरण पनि हो विक्रम सर चाहिँ। यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँले नेपाली म्युजिक क्षेत्रलाई र म्युजिक भिडियो क्षेत्रलाई एउटा अर्को लेभलमा पुर्याउनुहुन्छ जस्तो मलाई लाग्छ। धेरै धेरै शुभकामना छ। मोनिकाजीको कुरा त सुनिहाल्नुभयो, उहाँ असाध्यै बाठो मान्छे पनि हुनुहुँदो रहेछ। अब मलाई पनि बच्चैदेखि सुन्दै आएको भने रामकृष्ण दाईलाई पनि बच्चैदेखि सुन्दै आएको मैले। यसको अर्थ त रामकृष्ण दाई र म त एउटै उमेरको जस्तो भयो, मलाई एकदम घाटा भयो वास्तवमा। तर thanks, अब उहाँको हजुरआमालाई धेरै धेरै धन्यवाद। मेरो जति पनि राम्रो राम्रो केटी साथीहरूसँग भेट हुन्छ अनि उहाँले चाहिँ म फ्यान हो भन्नुहुन्न, मेरो आमा मेरो हजुरआमा हजुर ठुलो फ्यान हो नि भन्नुहुन्छ। त्यसलाई मैले चाहिँ राम्रै लिएको छु, केही छैन। मलाई सजिलो पनि भएको छ, किनकि हजुरआमाले नै भनेपछि चाहिँ कुन चाहिँ केटी फ्यान होला नहोला र होइन, त्यो प्रकाशको गीत सुन भनेपछि त सुन्नै पऱ्यो नि त, बाआमाले भनेपछि त मान्नु पऱ्यो। त्यही भएर मेरो उद्देश्य नै पहिला कुनै पनि केटी पट्याउनुभन्दा उसले आमालाई हजुरआमालाई पट्याउने भन्ने। So thank you so much मोनिकाजी। आज एउटा कुनै एउटा राम्रो फिल्म ठुलो एउटा पर्दामा चाहिँ नयाँ हिरोइन लन्च गरेको जस्तो महसुस भइरहेको छ मलाई चाहिँ। उहाँको ड्रेसअपदेखि यो उहाँको कन्फिडेन्स सबै कुराहरू हेर्दाखेरि चाहिँ। सो यहाँलाई धेरै धेरै शुभकामना, अझै राम्रो गर्नुहोस् सोसियल रूपमा, सामाजिक एक्टिभिटिजहरूमा अथवा मिडियामा होस् अथवा सङ्गीत क्षेत्रमा, चलचित्रमा होस्, यहाँलाई धेरै धेरै शुभकामना छ। र आज जन्मदिन पनि रहेछ, जन्मदिनको धेरै धेरै शुभकामना, ह्याप्पी बर्थडे मोनिकाजी। यहाँभन्दा बढी नबढ्नु होला, किनभने मेरो पहिलो अनुभव हो कि म आफै एभरेज हाइटको मान्छे हो, तर अहिलेसम्म जति पनि कलाकारहरूसँग, को आर्टिस्टहरूसँग काम गरेँ मैले त्यो ऊ राख्नु परेको थिएन, के भन्छ अरे सुटिङमा त्यसलाई पातला राख्नु परेको थिएन। उहाँसँग काम गर्दा चाहिँ कुर्ची नै राख्नुपर्ने स्थिति भयो। अब हाइट नबढाउनु होला, अब तपाईँको जीवनको र तपाईँको परिचयको हाइट चाहिँ अझै बढ्दै जाओस्। Happy birthday, thank you. हामी चाहिँ सुटको बिचमा पनि त्यो विषयमा मैले उहाँसँग कन्सल्ट गरेको थिएँ, डाइरेक्टर साहबसँग, विक्रम सरसँग। यो म्यासेज राम्रो भएर भनेर हामीले डिस्कस गरेका थियौँ। तर यसले उठाउन खोजेको विषय ठ्याक्कै रेपको विषय होइन, यसले जीवनको विषय हो जस्तो लाग्छ मलाई। जीवन त घटनाहरू त छन्, ती घटनाका छुट्टै बहसहरू होलान्, घटनाले उत्पन्न गर्ने छुट्टै खालका त्यसका उतार चढावहरू होलान्, तर जीवन र सम्बन्धका कुरालाई चाहिँ यसले उठाउन खोजेको हो। र ती जीवन र सम्बन्धलाई प्राथमिकतामा राख्ने क्रममा चाहिँ एउटा घटनापछिको सकारात्मक बाटोलाई उहाँहरूले समाएर यसको स्टोरी टेलिङ गर्नुभएको हो जस्तो लाग्छ मलाई। अनि लास्टमा चाहिँ त्यो अलिकति बदला लिएको र त्यसपछि चाहिँ कानुन तपाईँले सुरुबाट हेर्नुभयो भने उसले चाहिँ आफ्नो श्रीमतीलाई बलात्कार गर्ने मानिसलाई मारिदिन्छ र ऊ आफू जेल जान्छ भनेको यतिकै मार्न पनि पाइँदैन, किनभने त्यो कानुन पनि छ भन्ने कुरालाई लास्टमा डिटेलमा हेर्दाखेरि चाहिँ सम्भवतः उहाँले त्यस्तो कुनै पनि कमजोरी छोड्नु भएको छैन कि यो चाहिँ खतमै भयो, यो चाहिँ भन्नै नहुने भन्ने चाहिँ छैन। उहाँले त्यो बिचबिचमा ती घटनाहरूलाई जोड्दै जोड्दै जानुभएको छ। त्यो घटना हेरिरहँदा चाहिँ यो त गलत भयो नि, यो भिडियोमा राम्रो देखिएन है भन्ने लाग्छ, तर एट the and चाहिँ फेरि ऊ ठिकै हो त, उसले त्यो घटनाबाट आफ्नो श्रीमतीलाई नै सम्हाल्यो, उसले त्यो मान्छेलाई बदला पनि लियो अनि ऊ जेल पनि गयो भनेपछि उसले सम्बन्ध पनि के अरे बचायो, जीवन पनि उसले चाहिँ कसैको जीवनलाई निरन्तरता पनि दियो, उसले बदला पनि लियो र कानुनलाई पनि मान्यो भन्ने खालको धेरै कुराहरू चाहिँ त्यहाँ जोडिएका छन् डिटेलमा हेऱ्यो भने। सो यसरी बुझ्ने हुन म अनुरोध गर्न चाहन्छु। र अनुभवको कुरामा चाहिँ त्यो मेरो फर्स्ट नै थियो एबनर्मल भएर त्यसरी काम गरेको अनुभव चाहिँ। तर अहिले प्रविधिले गर्दाखेरि चाहिँ मेरो तल खुट्टामा चाहिँ के हरियो क्रोमा बाँधिएको थियो र त्यसले गर्दा मलाई त्यस्तो असर चाहिँ भएन। त्यो बैशाखी चलाउन चाहिँ मलाई एकदमै गाह्रो भयो र त्यसले गर्दा मलाई 2-3 दिनसम्म यहाँ पेन पनि भयो। सो त्यसको त्यो पैसाको भरपाई त मैले लिनै बाँकी छ, त्यो पछि हिसाब किताब गर्नै बाँकी छ त्यो चाहिँ। Thank you so much.
Thank you so much. अब हामी मोनिकाजीको बर्थडे सेलिब्रेसन गर्छौँ, त्यस पश्चात हामी संयुक्त रूपमा खाजा खाँदै यो कार्यक्रममा बिदा हुन्छौँ। सो त्यहाँ केकको व्यवस्था गरिएको छ। सो म यो हाम्रो हलका साथीहरूलाई हामी आज विशेष रूपमा मनाउँदैछौँ। सो यो विशेष गरी स्वाल फिल्म्स विक्रमजीले मोनिकाजीको निमित्त चाहिँ आयोजना गर्नुभएको हो यो सानो इभेन्ट। मोनिकाजीको आफ्नो इभेन्ट रहेका छँदै नै छ। सो सबै साथीहरू कृपया एकपटक अटेन्सन गराएँ यहाँलाई मोनिकाजीको बर्थडे सेलिब्रेसनतर्फ र त्यस पश्चात हामी आफ्नो काममा लाग्नेछौँ। सो ओके मोनिकाजी, यहाँले अब क्यान्डल फुकेर आफ्नो जन्मदिन सेलिब्रेसन गर्न सक्नुहुन्छ, केक काट्न सक्नुहुन्छ। सो सबैले दिपकजीलाई माइक्रोफोन दिएँ, ह्याप्पी बर्थडे गाउनका लागि।
मोनिकाजीलाई जन्मदिनको धेरै धेरै शुभकामना। प्रकाशजीलाई त म सानै हुँदाखेरि हजुरको गीत हेर्ने भनेपछि आज खुलाउनु मिल्छ, कतिमा जन्मदिन हो? खुलाउनु मिल्छ? ल, happy birthday to you, happy birthday to you, happy birthday to you Monikaji, happy birthday to you.
Thank you so much. धेरै धेरै बधाई, धेरै धेरै शुभकामना। मोनिकाजीको दोस्रो भिडियो लन्चिङ इभेन्टमा हामी उहाँको जन्मदिन पनि मनाइरहेका छौँ र सँगसँगै अर्को एउटा केक आज नयाँ।